रवि लामीछाने पक्राउ पर्नु भनेको रवि लामीछाने यो देशको हिरो हुनु पनि हो। एमाले र काङ्ग्रेसले रवि लामीछानेलाई हिरो बनाइदिए, थप हिरो बनाइदिए।
थप हिरो बनाउँदैछन्, 84मा प्रधानमन्त्री बनाइदिँदैछन्।
हो, 84 महिना अगाडि नै बनाउन सक्छन्, अगाडि बनाउन पनि सक्छन्, प्रचण्डले अगाडि बनाउन पनि सक्छन्।
खै ठाउँ ठाउँ घुमाएर त्यहाँ हिरासतमा राखेको छ आज।
जति घुमाए पनि सर, अदालत भनेको अदालत हो है। उनलाई ढलोटी खोल्न सक्छ, ढलोटी खोलेर बाहिर निस्किन सक्छन्, साधारण तारिकमा छोड्न सक्छ होइन।
हो, साधारण तारिकमा छोड्न सक्छ।
आम नेपाली जनताले चाह्यो भने छ नि, यहाँ नेता सेता प्रहरी प्रशासन अदालत केही गर्दैन। अब रवि लामीछानेले त अदालतले खाएको भनेर चेक देखाइरहेछ, जनताले पत्याउँदै पत्याउँदैन। के गर्नुहुन्छ? जनताले पत्याउनु पर्यो नि।
आज चितवनको सडकमा हजारौँ जनता आए बाहिर,
लाखौँमा आए, किनकि जनताले रवि लामीछानेले पैसा अपचलन गर्यो भनेर पत्याएन
पत्याएनन् है।
है। अदालतले भिड हेर्दैन, जेसुकै गरोस् सरी होइन, अदालतले अक्षर हेर्छ, प्रमाण हेर्छ।
प्रमाणको आधारमा उसले निर्णय गर्ने हो, प्रमाण हेर्छ,
अदालतले सम्माननीय अदालतलाई तपाईँ हामीले सम्मान गर्नै पर्छ होइन।
गर्नै पर्छ।
अब रवि लामीछाने भोलि, रवि लामीछाने अहिले थुनिनु र उहाँमाथि छानबिन हुनु भनेको
हिरो हुनु होइन,
एक हिरो हुनु हो। अर्को कुरा म चाहिँ खुसी छु त, किन थाहा छ? रवि लामीछाने त्यहाँ पर्नु भनेको म खुसी छु। किन किन होला थाहा छ?
किन भन्नुहोस्?
अब यहाँ त रवि लामीछाने पर्नु मात्रै ठुलो कुरो भएन नि। अब यी मान्छेमाथि छानबिन हुने कि नहुने भन्ने मेरो प्रश्न हो
हो, त्यो प्रश्न बलियो भयो होइन।
होइन। अब 2047 सालभन्दा यताका हिजो चप्पल लाउन नपाउने नेताको सम्पत्ति छानबिन हुने कि नहुने भन्ने कुरा हो।
त्यो प्रश्न जबरजस्त उठ्यो होइन।
त्यो जबरजस्त उठ्यो नि होइन,
अब रवि लामीछाने अहिले हिरासतमा हुँदाखेरि तपाईँले भनेको कुरा चाहिँ ठिक हो, कतिपयले अहिले सोसल मिडियामा त्यो खालको तर्क पनि गरिरहेका छन्। रवि लामीछाने जसरी महिना दिनभन्दा बढी हिरासत बसिरहेका छन्, न कुनै हस्पिटल गएका छन्, न कुनै भिआइपी तपाईँको ठाउँ उनले मागेका छन्, जे प्रहरीले जहाँ राखिरहेको छ त्यहाँ बसिरहेका छन्। तर अब रवि लामीछानेको पक्राउ सँगसँगै यो देशका भिआइपी भनिएका नेता, सांसद, पूर्व मन्त्रीहरूलाई पनि त्यसरी नै
छानबिन हुनु पर्यो।
हुनु पर्यो।
जस्तो शेरबहादुर देउपा,
ए उहाँमाथि पनि छानबिन हुनु पर्यो।
उहाँको सम्पत्ति छानबिन हुनु पर्यो। उहाँदेखि सुरु गरौँ है त।
उहाँ त यो देशको 5 पटक प्रधानमन्त्री भइसक्नुभयो त।
ए 5 पल्ट प्रधानमन्त्री पनि देश लुट्ने, अमेरिकाको राष्ट्रपति बाराक ओबामा छोरी पढाउन नसकेर रेस्टुरेन्टमा काम गरेको हो कि तपाईँहरू सबैलाई मलाई जगजाहेर छ। हाम्रो यस्तो गरिब मुलुकको नेता धनी किन भए, किन भयो?
जागिर पेसा व्यापार केही छैन, अरू राजनीति मात्रै छ।
तपाईँको उहाँहरूको पेसा के हो? राजनीति गर्ने मान्छेको पेसा के हो? नेताको पेसा के हो?
ओके ओके हिरालाल सर, अब तपाईँले चितवनको जुन यो बयान भइरहेको छ रवि लामीछानेको होइन, आज दोस्रो दिन बयान चलिरहेको छ र त्यहाँ जुन आज मास देखियो, एउटा ठुलो जनसमर्थन रवि लामीछानेको पक्षमा देखियो र कतिपयले के पनि भने रवि लामीछानेलाई जसरी पहिले चाहिँ हत्या दुरुत्साहनको मुद्दाको बखत त्यहाँ जसरी उहाँलाई थुनिएको थियो र जनता उर्लेर उहाँलाई जसरी बाहिर निकाले र त्यसपछि यो देशको गृहमन्त्रीसम्म प्रधानमन्त्रीसम्म बनाए त्यहीँका चितवनका जनताले, अब सिधै यो मासले रवि लामीछानेलाई प्रधानमन्त्री बनाउँछ भनेर
यहाँ सुन्नु, मलाई भन्न दिनुहोस् न। उहाँलाई प्रधानमन्त्री बनाउँछ, त्यसको नेतृत्व प्रचण्डले गर्छ। यो क्लियर कुरा छ। तपाईँलाई मैले के के भनेको थिएँ योभन्दा पहिलाको अन्तर्वार्तामा? कीर्तिपुरमा नेपाली काङ्ग्रेसले जित्छ भनेर भनेको थिएँ नि मैले, हो जित्यो नि,
भन्नुभएको थियो। हो, जित्यो। माओवादीको राम्रो मत आउँछ भन्नुभएको थियो, आयो।
आयो पछाडि,
एमाले पछाडियो, सेकेन्ड माओवादी भयो।
सही कुरा हो नि।
ए भनेपछि अब 84मा चाहिँ प्रचण्डको समर्थनमा रवि लामीछाने प्रधानमन्त्री होइन?
आजसम्म यो होइन, त्योभन्दा अगाडि नै बनाउँछन् उनले। तपाईँलाई थाहा छ प्रचण्ड भारत पनि जाँदैछन् होला, यो पनि बुझ्नुहोस्।
ए
केपी शर्मा ओली चाहिएन, प्रचण्ड भारत त्यतातिर पनि हुन सक्ला।
त्यो खुला। अच्छा, विशेष सूचना हिरालाल भुजेलसँग छ यो।
सूचनै हुनु परेन नि हजुर, भएकै त्यही हो, आजसम्म भएकै त्यही हो। हामी हिजो त हामीले भनेको कुरा त यो हो नि, यो रवि लामीछानेकै टुङ्ग्याउँ न। नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको कुबुद्धिले, एमालेका साथीहरूको कमरेडहरूको कुबुद्धिले आज रवि लामीछाने हिरो उहाँहरूले बनाइदिएको।
हो हो, त्यो त उहाँहरूले आफैले पनि भनिरहनु भएको छ नि, यदि पुराना दलहरूले सही काम गरिदिएको भए हामी आउनै पर्थेन, हामी आउँदै आउँथेनौँ।
अब आउनै पर्थेन होइन, अहिले पछि पनि उहाँले हिरो बनाइदिनु भयो क्या। अहिले मेरो गाउँतिर घन्टी घन्टी भन्न थाले,
अच्छा,
सबै त्यो युवाहरू घन्टीतिर भोट हाल्न थाले। अब मैले त्यति सालदेखि राजनीति गरेर अर्थ के होइन? अब रवि लामीछानेको 65 करोडको कुरा आयो नि त, 65 करोडको कुरा आयो।
हो, गोर्खा मिडिया नेटवर्कमा उहाँले काम गरिरहेको संस्थामा गएको कम्पनीमा।
काम गरेको संस्था गोर्खा नेटवर्क मिडिया कम्पनी काम गरेको संस्था, उहाँ भाइटल पोस्टमा रहेको संस्था। अब कम्पनी त घाटा लाग्न सक्छ नि, कम्पनी घाटा लाग्यो भने कर्मचारीले समाउन पाइँदैन नि। कम्पनी नियमअनुसारको कारवाही हुन्छ मलाई, तर यो जति पनि सहकारीमा राखेको पैसाहरू फिर्ता गर्नलाई उहाँले तदारुक त देखाउनुपर्छ, त्यो देखाउनुपर्छ। सहकारीको पैसा, बचतको पैसा खान पाइँदैन है, त्यो होइन, उहाँले त्यो गर्नुपर्छ भन्ने मेरो भनाइ हो होइन।
उहाँले त भनिरहनु भएको छ त, उहाँले भनिरहनु भएको छ नि। ओके।
यदि उहाँले पैसा लिएको छ भने पनि सहकारीबाट ऋण त लिन पाइयो नि हजुर, उहाँले नै लिनु पर्दैन। अरू श्रीमतीले लिएको होला, भान्जाले लिएको होला, भान्जीले लिएको होला, तर उहाँले जिम्मेवारी लिनुपर्छ। उहाँले त्यो पैसा फिर्ता गर्ने हो कि ऋण त तिर्न पाइयो नि, होइन त हजुर?
पाइयो पाइयो। त्यही ऋण मैले तिरेँ भनेर कङ्ग्रेसका उपसभापति धनराज गुरुङ उम्किरहेछन्।
चुनावमा लिएको होला, अब ऋण त तिर्न पाइयो। अब अर्को कुरा बुझ्नुहोस् है त, तपाईँको यहाँ धनराज गुरुङको कुरा निकाल्नुभयो, यहाँ
होइन, यो रवि लामिछानेको टुङ्ग्याइहालौँ। जस्तो अब चितवनको त्यो बयान चल्दै गर्दाखेरि जुन त्यहाँका जनताहरूले जुन समर्थन गरे नि, त्यसप्रति के हो हिरालाल भुजेलको भनाइ?
मेरो भनाइ तपाईँको कानुनले पनि हर कुराहरू छोड्न पर्ने हुन्छ। कहिलेकाहीँ देशमा राष्ट्रिय अस्थिरता आउन थाल्यो भने जनताको भोइसलाई सम्बोधन गर्नुपर्ने हुन्छ, होइन त?
एडजस्ट गर्नुपर्छ होइन?
10 वर्ष जनयुद्धमा त्यत्र मान्छे मारिए, के को लागि मारिएका थिए? चुनावै नलडिकन 84 जना सभासद बनेका थिए, हो कि?
हो,
त्यो जनताको भोइसलाई मूल्याङ्कन गरेको हो। शहीदको रगतलाई बास जनताको अदालत सबभन्दा ठुलो हुन्छ।
भनेपछि जनताको अदालत सबभन्दा ठुलो हो भन्ने हो।
त्यसो हुँदा रवि लामीछानेको समर्थनमा जुन आक्रोशसहितै रवि जनमतले समर्थन, अहिले मैले भने नि हजुर, रवि लामीछानेले खाएकै भए पनि जनताले पत्याएन के, जनताले पत्याउनु पर्यो नि, होइन?
जनमत आयो, पत्याएन है। त्यसको कारण भनेको यी पुराना दल होइन, पुराना दलले राम्रो नगरिदिएका कारण।
कारण यही हो, होइन? कारण यही हो, नगरिदिएको कारणतिर नजानु न। केपी शर्मा ओली पनि त्यतिकै केपी शर्मा ओली हुनुभएको छैन, शेरबहादुर देउवा पनि त्यतिकै शेरबहादुर देउवा हुनुभएको छैन, प्रचण्ड पनि त्यतिकै प्रचण्ड हुनुभएको छैन। उहाँ लगायत लाखौँ नेताले पञ्चायती कालमा ज्यानको आहुति दिएर जेल बसेको हो कि हजुर। त्यो हामीले वृद्ध नेताहरू अग्रजहरूलाई पनि सम्मान र कदर गर्न सिक्नुपर्छ, हो होइन?
फेरि नेपालको राजनीतिक इतिहासमा त जो जेल परे ऊ ठुलो नेता भयो होइन।
ऊ ठुलो नेता भइहाल्ने होइन, तर त्यसको नाफा सधैँभरि खाइरहनु पर्ने होइन। युवालाई पनि हस्तान्तरण गर्नु पर्यो नेतृत्व, अलिअलि सिकाउँदै होइन।
तर प्रचण्डले त अस्ति चुनावमा भन्नुभयो नि, प्रचण्डले अस्ति भन्नुभयो, हेर्नुहोस् त विज्ञप्ति निकालेर भन्नुभयो, नयाँहरूलाई हाम्रो सम्मान छ, हौसला छ, हामी उनलाई खिचिटुरी गर्ने होइन भन्नुभयो।
हो, त्यो मात्रै भन्नु भएन उहाँले, बगैँचामा फुलेको नयाँ फुलहरू पनि भन्नुभयो होइन।
हेर्नुहोस् त, हेर्नुहोस् त।
तर शब्दजालमा मात्रै म चाहिँ पर्दिनँ है, म चाहिँ पर्दिनँ शब्दजालमा मात्रै, म धेरैपल्ट शब्दजालमा परेको मान्छे हुँ होइन। अब प्रचण्डले के भन्न थाले थाहा छ? पटक पटक प्रधानमन्त्री दोब्र्याए केही पनि ख्यासेनन्, यता गोजीमा कोटा गोजीमा हेर्नुहोस्, यता कोटा गोजीमा पनि छुन्, यता कोटा गोजीमा पनि छुन्, यता पनि छुन्, बाहिर पनि छुन्।
भनेपछि तपाईँको आपत्ति हो उहाँमाथि लीला बल्लभ अधिकारीलाई पनि।
आपत्ति मात्रै होइन नि हजुर, पैसा दिएर जापानमा बेरोजगार युवालाई लान्छु भनेर चाहिँ उहाँ जापान लगेर बेच्ने, त्यहाँको इमिग्रेसनले थाहा पाएपछि फर्काउने, अनि लगेर थुन्ने, कसलाई? जसले पैसा बुझाए बेरोजगार युवा चाहिँ जेलमा, अनि लीला बल्लभ अधिकारी चाहिँ रेलमा। यो एमालेको उँधो गति हो, एमालेको उँधो गति हो। उहाँ यो पार्टीमा आक्षेप लाग्छ, यो पार्टीको प्रश्न उठ्यो नि, मैले उठाइरहेको छु नि, मैले उठाइरहेको छु हजुर, मैले पनि उठाइरहेको छु नि।
तर प्रश्न त उठ्यो नि, प्रश्न उठिरहेको छ, तपाईँले प्रश्न उठिरहेको छ र एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट पनि हाल्नुभयो।
यहाँ ठुलालाई चैन सानोलाई ऐन भनेको जस्तो
भनेपछि उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने होइन।
एमालेको भएर कारवाही नभएको, यदि म भएको भए मलाई हुन्थ्यो, यदि तपाईँ भएको तपाईँलाई हुन्थ्यो, यदि एबिसिडी अरू भएको अरूलाई हुन्थ्यो। त्यो एमाले भएको भएर उसलाई कारवाही नभएको,
तपाईँले भनेकै कुरामा जोड्ने हो भने तपाईँको सहकारीकै आरोप लागेका, सहकारीकै रकम हिनामिना गरेका, नाम जोडिएका तपाईँको समितिका सभापति ऋषिकेश पोखरेललाई पनि केही गरे छैन अहिलेसम्म
उहाँ एमाले भएर नगरे हो।
एमालेको सांसद।
उहाँको एमालेको के हो थाहा छ? सुहानी जति एनजिओको र एमालेको सुहानी जति नेताका सुहानीहरू एनजिओको अध्यक्ष, आइएनजिओको अध्यक्ष, सहकारीको अध्यक्ष, अनि त्यो त्यो अध्यक्षले चुनावमा सुहानी अध्यक्ष हुन्छ अनि लोकलाई पैसा दिन्छ, अनि त्यो पैसा कसको?
त्यहीँबाट निकालेर।
गरिबको। मैले यो किसान आयोग भन्ने अफिस रहेछ किर्तिपुरमा, त्यो बेलामा साना किसान लघुवित्त वित्तीय संस्था भनेको अध्यक्ष थिए खेम पाठक, अनि किसान आयोगको अध्यक्ष थिए चित्रबहादुर श्रेष्ठ होइन, लगायत त्यहाँ एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा म त पछाडि बसेको थिएँ, हजुर म बोल्न पाउँछु भन्दाखेरि ल बोल्नुहोस् बोल्नुहोस् भनेर बल्ल समय दिएको थिएँ। र मैले के भनेको थिएँ सर, योभन्दा आजभन्दा त्यो झन्डै झन्डै 7 वर्ष अगाडि 6 वर्ष अगाडि हो होइन, अहिले नेपालमा सहकारीले ग्रुपिजम गरेर गरिब मारिराखेको छ। यो साना किसान ब्याङ्कले पनि गरिब मारेको छ, ब्याङ्कले पनि गरिब मारेको छ केही व्यापारीलाई सपारेर है। त्यस्तै तपाईँको यो ब्याङ्कहरू जति पनि ब्याङ्कहरू छ नि, वैधानिक तस्कर हो ब्याङ्कहरू, राष्ट्र ब्याङ्क पनि तस्कर हो है। राष्ट्र ब्याङ्क एक नम्बर कुरो, राष्ट्र ब्याङ्कलाई कारवाही हुनुपर्छ। अहिले एउटा ब्याज लाउँछ, एक महिनापछि अर्को ब्याज लाउँछ।
ओके,
अर्को कुरो नि बुझ्नुहोस्, यो जुन यो तपाईँको लीला बल्लभ अधिकारी देशको मन्त्री हुने, त्यो पनि कानुन मन्त्री हुने, अनि मान्छेले जापान बेच्न जाने, अनि आरोप मात्रै, कस्तो आरोप?
आरोप मात्रै हो नि त उहाँलाई त, मानव तस्करको आरोप मात्रै हो नि।
ती मान्छे थुन्नेको मान्छे चाहिँ के हुन्? मैले लगायो, तपाईँले लगायो, त्यो थुन्ने मान्छे के हो?
उहाँलाई फसाइयो भन्यो नि त, सरकारी वकिलको कारणले के भन्यो भने उहाँलाई फसाइयो।
कसले फसाउँछ? ए सरकारी वकिलको कानुन मन्त्री नै फस्ने के मन्त्री बनेछ त? त्यो एउटा भारी बोक्ने मजदुरलाई लगाए भए हुने नि, कानुन मन्त्री नै फस्छ भने मैले लगाए जापान मान्छे, तपाईँले लगाए हो। यति सानो कुरा पनि यो एमालेको उँधो गति हो है सर, एमाले पार्टीको उँधो गति भयो, एउटा व्यक्तिले गर्दा होइन, एउटा व्यक्ति उहाँमाथि कारवाही हुनुपर्थ्यो, कारवाही गरेको भए एमालेको हाइट बढ्थ्यो।
ए त्यही भएर अहिलेको चुनावमा चाहिँ
म तपाईँलाई यो तथ्य कुरा बोलेको, एमालेको हाइट बढ्थ्यो नि त होइन र, उहाँमाथि कारवाही भएको भए
ओके। ल तपाईँको यसमा पनि के रह्यो भने लीला बल्लभ अधिकारीलाई पनि अनुसन्धानमा ल्याइनुपर्छ, न्यायिक निकायमा उभ्याइनुपर्छ। भोलि दोषी या निर्दोष अदालतले भन्ला, तर न्यायको चाहिँ एउटा निकायमा ल्याएर अनुसन्धान गर्नुपर्छ भन्ने तपाईँको मत रह्यो। अब अर्को छोटो चर्चा गरौँ सर, हामी अन्त्यतिर छौँ।
हो।
छोटो चर्चा। अब अहिले सम्मानित प्रधानमन्त्रीज्यू चाइना भ्रमणमा हुनुहुन्छ, एक खालको 8-9 बुँदे समझदारी पत्र भयो भनेर बाहिर आएको छ, त्यसलाई सरले कसरी हेर्नु भएको छ?
9 बुँदे सहमति भयो।
छोटो रूपमा तपाईँको टिप्पणी के?
तपाईँलाई भैँसीको मासु बेच्ने सम्झौता गर्नेले बिआरआईको सम्झौता गर्न सक्नु पर्थ्यो भन्ने मेरो बुझाइ हो।
ए भैँसीको मासु, जुन भैँसीको मासु बेच्यो भने तपाईँको आपत्ति हो र?
झन्डै होइन नि, भैँसीको मासु, तपाईँको बङ्गुरको मासु होइन, कुखुराको मासु, जे जेको सम्झौता गरे पनि त्यसमा बिआरआईको सम्झौता चाहिँ किन नगरे?
हो, त्यो सहमति हुन सकेन, भएन,
65 मुलुक देशको भन्दा पनि माथि देशहरूले बिआरआईको सम्झौता गरेको छ।
बिआरआई लागू छ।
एमसिसी पास गर्ने महाशयहरूले बिआरआई चाहिँ पास किन नगरे थाहा छ? नेपालको विकास उनीहरू नेता आफै गर्दैन। तपाईँको अर्जुन नरसिंह केसीको गाउँ कहाँ हो थाहा छ? नुवाकोट हो नि। त्यो बाटो हेरेर आएको म, त्यहाँको जनताले के भन्थ्यो भने यो बाटो चाहिँ किन नबनायो भन्दा अलिकति बुद्धिजीवी मान्छेले यो बाटो बनायो भने त फेरि अर्कोचोटि के भन्ने, के भनेर भोट माग्ने, त्यही बाटो मात्रै देखाएर अर्जुन नरसिंह केसीले भोट
के भनेर भोट माग्ने? काठमाडौँ उपत्यकामा खाने यो मेलम्चीको पानीको राजनीति गरे जस्तै हो होइन?
गरे जस्तै। अनि नवराज सुवेदी भन्ने थिए रामेछापमा। तपाईँलाई रामेछाप जिल्ला के हो थाहा छ? रामेछाप जिल्ला सुगम, रामेछाप जिल्ला चाहिँ सुगम होइन, दोलखा चाहिँ दुर्गमलाई हेर्नुहोस् है। त्यहाँ के भएको थाहा छ? त्यो नवराज सुवेदी भन्ने मान्छेले अनि किन यो राजाले सोधेको ऊ पञ्चायती कालमा, किन तपाईँले दुर्गम राख्नुभयो? अनि उता राज पञ्चायतको अब सदस्य, हजुर यसलाई त्यो सुगममा राख्यो भने त फेरि
मेरो राजनीति सकिन्छ।
हजुरकै राजनीति सकिन्छ भन्यो, राजाकै भन्यो उसले।
अच्छा,
अनि त्यसो भएर रामेछाप जिल्ला दुर्गम पर्छ है।
ओके, हामी प्रश्न पोइन्टमै आउँ। त्यसो भए जुन चाइना भ्रमणमा अहिले प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यसमा जुन सहमति भए त्यसमा चाहिँ बिआरआई पनि हुनुपर्थ्यो भन्नेमा तपाईँको मत रह्यो है?
ल पोइन्ट हो। जुन गर्ने एमसिसी पास गर्ने महाशयहरूले बिआरआई किन नगरे?
तर उहाँ बिआरआईमा त अब अनुदानमा दिन सक्दैन भन्यो नि त अमेरिकाले, के अरे चाइनाले।
ए
ऋणमा हो भने चाहिँ ठिक छ, अनुदानमा त्यो फ्रीमा त कहाँ त्यत्रो पैसा दिन सकिन्छ भन्ने
अनि अस्ति भर्खर तपाईँको अमेरिकाले दिएको ऋण चाहिँ किन ल्याए? अस्ति भर्खर दिएको स्वीकृत भएको छ त।
त्यही प्रश्न त जनताले सोधिरहेका छन् नि अहिले।
त्यो के हो?
तपाईँहरू जस्तो व्यक्तित्वले सोधिरहनु भएको छ।
त्यो के हो? बिआरआई किन सम्झौता
एमसिसी स्वीकार्ने तर बिआरआई किन लागू नगर्ने?
नगरे
अब अर्को चाहिँ नेपाली जनताले आशा गरेको तपाईँको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 28 अर्ब ऋणमा बनेको हो त्यो चाइनाकै, त्यसलाई चाहिँ अनुदानमा कन्भर्ट गरिदिनु पर्यो भनेर माग थियो, तर त्यो पनि भएन।
हो?
तर तपाईँले भने जस्तो चाहिँ भैँसीको मासु निर्यात लगायतका केही सामान्य भनौँ, केही जानकारी गर्ने पत्रहरू मात्रै आदान प्रदान भयो भन्ने विषय आयो।
होइन, यो कुनै उपलब्धि छ जस्तो मलाई लागेन।
यो उपलब्धिमूलक भएन भन्ने हो।
हिजो पर्यटनलाई इन्डियाबाट भैँसी ल्यायो भनेर विरोध गर्ने, अनि त्यही भैँसीको मासु चाइना केपी शर्मा बेच्ने
त्यो त पहिले फेरि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि त्यो खालको सहमति भइसकेको थियो भन्ने समाचारहरू आइरहेका छन्।
होइन। मासु जन्य वस्तु
एउटा अर्को आलोचना के भइरहेछ भने सर, अहिले तपाईँको प्रधानमन्त्रीज्यूले चाइना सरकारसँग के प्रस्ताव राखेछन् भने झापा र डडेलधुरामा भनेपछि केपी ओलीको निर्वाचन क्षेत्र झापा र शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरा, त्यो दुईटा ठाउँमा चाहिँ सिटी हल र खेल मैदान बनाइदिनु पर्यो भनेर चाइना गभर्मेन्टसँग चाहिँ प्रस्ताव राखेछ
डडेलधुरा। सुन्नु न सर, धनगढीमा सिटी हल बनाएर अर्थ छ?
डडेलधुरामा भन्यो।
डडेलधुरामा फुटबल ग्राउन्ड बनाएर अर्थ छ? डडेलधुरामा पहिला त्यहाँको जनतालाई धनी बनाउने योजना आफै देऊ न, कृषिलाई औद्योगिकरण गरेर त्यहाँको जनता धनी भइहाल्छ।
होइन, फेरि दुईटा जिल्लाका लागि मात्रै, आफ्नो निर्वाचन क्षेत्रका लागि मात्रै त्यसरी एउटा सरकारसँग दुई ठाउँको लागि मात्रै चाहिँ एउटा सिटी मल बनाइदिनुहोस् भनेर त्यो माग्नुको लागि चाहिँ आफैमा कतिको त्यो उचित हो?
त्यो लाजमर्दो कुरा हो, नेपाली जनताको शिर निहुरिने कुरा हो।
सिङ्गो राष्ट्रको हितमा हुने राष्ट्रको प्रोजेक्टमा कुनै ल एक खालको चाहिँ प्रस्ताव गरे त एउटा कुरा हुन्थ्यो। एउटा दुईटा जिल्लामा दुईटा नेताले आफ्नो निर्वाचनलाई चाहिँ सधैँ सुरक्षित राखिराख्न, आफ्नो भोटहरू सुरक्षित राखिराख्नका लागि त्यो रणनीतिका साथ त्यो प्रस्ताव गरियो भनेर सामाजिक सञ्जालमा आलोचना हुँदैछ। हेर्नुहोस्
सुन्नुहोस्, त्यसै भएर संसदीय व्यवस्थाको अन्त हुनुपर्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, पूर्ण निर्वाचन समान निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली है, स्वायत्त अधिकार सहितको संविधान र संहिता संविधानमा लेखिनु पर्यो।
तपाईँले प्रचण्ड
यो संसदीय व्यवस्था खारेज हुनु पर्यो।